साथी हो, फेरि म कम्पाउन्ड इन्ट्रेस्टको अर्को क्वेसन लिएर आएको छु, जुन यस प्रकार छन्। एकजना व्यक्तिले वार्षिक 10% चक्रीय ब्याज दरमा रु 3,50,000 2 वर्षको लागि ऋण लिएछन्। ब्याज र ऋण केही कम गर्न उसले एक वर्षको अन्तमा रु 2 लाख तिरेछ। After a took a loan of the 3,15,000 for 2 year at the rate of 10% annual compound interest, to reduce interest and the loan partly, he paid 2 lakh at the end of the first year. अब यो आधारमा हामीलाई यो क्वेसनहरूको जवाब लेख्नु छ, जुन हेयर हामीले सबभन्दा पहिले गिभेन दिएको छ, रेट is equal to, यहाँबाट हामी सुरु गरौँ यता। Here rate is equal to दिएको छ हामीलाई 10%। पहिले 2 वर्षको लागि लिएको छ त पहिले एक वर्षको पहिला हामीले हिसाब निकालिदिनुपर्छ। फर्स्ट इयरको पी छ 3 लाख, आरएस आफै लेखिहाल्ने सबैमा, 50,000। हामीले यसको टोटल एमाउन्ट पहिला निकाल्ने। टोटल एमाउन्टको फर्मुला हामीले पढेको छौँ, P1 plus R 100को power T. P को भ्यालु दिएको छ 50,000, आरएस आफै लेखिहाल्नु। रेट दिएको छ 10%, टाइम दिएको छ 1 1, यहाँ 35000 100 प्लस 10, 110मा 100ले डिभाइड वान टाइम छ, दियो भने 1.1 भइहाल्छ। दुइटैलाई मल्टिप्लाई गरियो भने 385000 भइहाल्छ। यसको हामीले इन्ट्रेस्टै निकाल्नु पर्यो भने हामीले पढेको छौँ, A minus P, 385000बाट P 3,50,000 हामीले घटायो भने बाँकी रहिहाल्छ 35,000। आरएस सबैमा लेखिलिने आफै। यो राम्रोसँग हेर्नको लागि, स्पष्ट हेर्नको लागि म यस्तो गरिदिएको छु। 3 5 दुईवटा जिरो मात्रै हुन्छ, सरी। फेरि एगेन के गरेको छ? उसले पेड गरिदिएछ, पेड गरेको छ 2 लाख। 2 लाख पेड गरियो त रिमेनिङ जुन एमाउन्ट आउँछ, रिमेनिङ एमाउन्ट जुन भयो, 385000बाट 2 लाख घटाइदिँदा आउँछ 18500। आरएसमा लेख्ने। यो एमाउन्ट अर्को इयरको लागि के हुन्छ? पी प्रिन्सिपलको काम गर्दछ। रिमेनिङ एमाउन्ट जुन छ, त्यो अर्कोको लागि पीको अब पी भइहाल्यो 18500।
अर्को लागि 1 इयर बाँकी रहिहाल्यो, 2 इयरको हामी गरिलिएको छौँ, रेट 10%। फेरि हामीले सिए को फर्मुला लगाएर यसबाट पनि टोटल एमाउन्ट हामीले निकाल्ने। पी को भ्यालु 185000, रेट दिएको छ 10%, टाइम दिएको छ 1, 18500 110 by 100 equal to 1.1। यो दुइटैलाई मल्टिप्लाई गर्दा आउँछ हामीहरूलाई 203500। यसको पनि हामीले CI निकाली लिन्छौँ। यसलाई मानौ CI1 CI2 लियो भने एबाट एमाउन्टबाट हामी फेरि पी घटाइदिन्छौँ। एमाउन्ट आएको छ 203500 माइनस पी 18500। यसरी घटाउँदा आउँछ 1850। सबैलाई आरएसमा लेखिलिने। यति गरिसकेपछि सबै प्रश्नहरूको जवाब हामीले सजिलै दिन सक्छौँ। अहिले नेपालीमा बोले, हिन्दीमा पनि त्यस्तै छ। हिन्दीको भाइ बहिनीहरूले पनि सिकिहाल्छन्। ए नम्बरमा दिएको सोधेको छ कि यसको रिलेसन, सिए को रिलेसन P1 plus R 100 को पावर टीमा लेख्नको लागि एन्सर आइहाल्यो। बी नम्बरमा हामीलाई सोधेको छ अब ऋण चुक्ता गर्न उसलाई दोस्रो वर्षको अन्तमा कति रुपैयाँ तिर्नु पर्दछ। त हेर, दोस्रो वर्षमा उसलाई आरएस 203500 तिर्नु पर्छ दोस्रो वर्षको लागि। त्यसपछि हामीलाई सोधेको छ अन्तमा कति रुपियाँ 2 वर्षमा उनले तिरेको जम्मा ब्याज पत्ता लगाउनुहोस्। त हेर, सीमा एउटा C1 छ, C1 र CI2 मिलाएर कति भयो त एउटा छ 3500 प्लस अर्को आएको छ 1850, जोड्दा 05345 53500। यहाँ एउटा अझ जिरो हुन्छ। 53500 38। यसरी हामीले क्वेसनलाई सल्भ गर्न सक्छौँ र यो धेरै इजीबाट हामी कुनै पनि जति पनि गाह्रो क्वेसनलाई सजिलोबाट बनाउन सक्छौँ। यो हिंदी में हमें दिया हुआ है कि RTP हम प्रश्न से लिए हुए हैं, CA के फार्मूला लगा के हम निकाल लिए हैं और उसका इंटरेस्ट निकाल लिए हैं। फिर बाकी पेड एक साल के बाद वो पेड कर दिया 2 लाख, तो बाकी जो रह गया वो दूसरे वर्ष के लिए वो P हो गया। P अब एक वर्ष है, रेट है, फिर CA हम निकाल लिए हैं।
और इस CA में से CI निकाल लिए हैं। इसके बाद सभी क्वेश्चन को रिलेशन पूछा है, माने फार्मूला CA बराबर P 1 plus R 100 के पावर P जमा 2 साल के अंत कितना पैसा, वो 2 साल के बाद कितना पैसा बुझाना पड़ा तो ये हम लिख दिए। जमा इंटरेस्ट कितना है, तो पहली साल में इंटरेस्ट 35,000 और दूसरे साल में इंटरेस्ट जो आया है तो 1,850, इसको दोनों के सम करने के बाद इतना आया। धन्यवाद।